I be rolling with the squad, we be going so hard like whoa. You know what it
Columbia रिभरमा चाहिँ नि यो वाइनरीको लागि गहुँ अथवा यो खनहरू, बार्ली खन, विटहरू लिएर चाहिँ यसरी सिप आउँछ है साथी हो। हेर्नुहोस्, माछाको लागि आएको हामी खासै चाहिँ, तर माछा चाहिँ एउटा उम्केको अवस्था, त्यो सँगसँगै माछाले हाम्रो ढेँडो झुन्डाउने एउटा तार हुन्छ, त्यो पनि लगेको अवस्था। हेर्नुहोस् साथीहरू, यसरी आउने गर्दछ। यसो क्राउन पोइन्ट लेखेको छ। यो चाहिँ भनेको चाहिँ हाम्रो भन्दा पनि यो कसको हो यो क्राउन पोइन्ट। यो ठुलो यो सिपले चाहिँ यो जुन यो यतापट्टि यो ट्याङ्कर छ, यो यसमा चाहिँ सायद सबै किसिमको यो भन्दा पनि कुनै न कुनै त्यो रक्सी बनाउने खालको कुनै पनि त्यो गहुँ जौ अथवा बार्ली कर्न विटहरू हुनसक्छ। त्यसलाई चाहिँ यसले एम्टी भएपछि पुस गरेर लाने गर्दछ र अहिले यो आएर जोडिसकेको अवस्था छ। अब यसले बिस्तारै बिस्तारै ठेलेर यसलाई यहाँदेखि आउट गराउनेछ है त। हेर्नुहोस् है बिस्तारै अब के गर्नेछ म तपाईँलाई देखाउँदै जानेछु है त। यो कुरालाई पुस गर्नुभन्दा अगाडि चाहिँ त्यो अपरेटरले त्यसलाई चाहिँ मजाले एउटा स्ट्राइप अथवा एउटा त्यो ठुलो रस्सीको सहाराले त्यहाँनिर अड्काइरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब केही क्षणमा त्यसलाई चाहिँ यो सिपले पुस गरेर लानेछ, ठेल्नेछ। हेर्दै जानुहोस् है त। तपाईँहरू देख्न सक्नुहुन्छ, अघि मैले पुस गरेर ठेलेर लान्छ भनेको थिएँ, तर यसले चाहिँ अहिले तानेर लगेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यसले चाहिँ अहिले यो एम्टी, यो रित्तो ट्याङ्कीलाई, कन्टेनरलाई चाहिँ यसले तानेर लाँदैछ। अघि मैले पुस गर्छ भनेको थिएँ, कभी कभी कोही कोही बेला चाहिँ कहिलेकाहीँ चाहिँ यसले पुस पनि गरेर लान्छ ठेलेर, तर अहिले चाहिँ यसले तानेर लगेको अवस्था, पुल गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ अगाडि सिपको ठुलो टाउको छ, यता चाहिँ तपाईँको वुडन कन्टेनर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो निकै नै ठुलो र निकै नै लामो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी जाने गर्दछ र यो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ ठुल्ठुलो यस्तो अग्लो अग्लो टावर जस्तो बनाइएको छ, सायद त्यो मेकानिकल को लागि होला। तपाईँहरूले त्यो ब्रिज देख्न सक्नुहुन्छ, त्यो चाहिँ स्काई ब्रिज हो र यो सिप गइसकेपछि त्यो स्काई ब्रिज आफै सरेर उता जानेछ र त्यो भनौँ न अब त्यो चाहिँ ब्रिज बन्नेछ, त्यो चाहिँ पुल बन्नेछ। सायद अहिले तपाईँहरूलाई म देखाउँछु त्यो पनि सरेको बेलामा यसरी तानेर लान्छ है त। यो वाइनरी, वाइनको लागि चाहिँ वाइनको लागि रक्सी बनाउनको लागि त्यसमा चाहिँ गहुँ जौ अथवा जे पनि बार्ली कर्नहरू अथवा त्यस्तै कर्नहरू लिएर आएको कन्टेनर चाहिँ सिपले यसरी तानेर लाने गर्दछ साथी हो है त। तपाईँहरू देख्नु सक्नुहुनेछ यो सिप बिस्तारै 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 जाँदैछ, यहाँदेखि हटिसक्न आँट्यो। यसको अङ्क नम्बर लागेको छ 56, सायद that should be the container number, that is 56. So I guess I think it gonna bring other container to here for the processing. र अहिले तपाईँले देख्न सक्नुहुनेछ, यो मैले अघि पनि भनेको थिएँ, यो स्काई ब्रिज हो। यो सिप गइसकेपछि, पानी जहाजको टाउको गइसकेपछि अथवा सिप गइसकेपछि तपाईँ यो बिस्तारै सरेर आफै फेरि स्काई ब्रिजमा कनेक्ट हुनेछ भन्ने भनेको थिएँ। तपाईँले देख्न सक्नुहुन्छ त्यो ब्रिज बिस्तारै बिस्तारै सर्दै सर्दै स्ट्रेच हुँदै मुभ हुँदै त्यो ठ्याक्कै अर्को कर्नरतर्फ जोडिनको लागि गइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ, हेर्दै जानुहोस्। तपाईँहरूले यसलाई बिस्तारै निहाल्नु भयो भने त्यो हल्का मात्रामा सरेको अवस्था एकदमै यसलाई मैले स्लो मोसनमा देखाउने कोसिस गरिनँ, किनकि यो क्यामेरामै पनि एकदमै स्लो मोसनमा कैद भएको छ। हामी त्यसलाई महसुस मात्रै गर्न सक्छौँ, फिल मात्रै गर्न सक्छौँ त्यो सरेको छ। हामी त्यो एकदमै त्यसको मुभमेन्ट एकदमै एकदमै स्लो छ। हामी त्यो सरेको छ छैन भनेर त्यसको मोसन अथवा त्यसको हल्लाइले अथवा त्यसको सराइले, त्यसको चल अचल अवस्थाले हामी जनाउन सक्दैनौँ। अचल देखिए पनि अथवा त्यो मोसनमा नभएको देखिए पनि त्यो एकदमै सरिरहेको अवस्था छ, त्यो जोडिनै लागेको छ। तपाईँहरू हेर्दै जानुहोस्, यो अब जोडिनै लागेको छ।
तपाईँहरूले अन्तिमसम्म यसलाई हेर्नुभयो भने मात्रै तपाईँहरूलाई महसुस हुनेछ कि यो साँच्चै नै सरेको रहेछ, यो अलिअलि हल्लिएर उता अर्को कर्नरतर्फ, अर्को साइडतर्फ जाँदैछ भन्ने कुरा तपाईँले देख्न सक्नुहुनेछ। तर खासै तपाईँहरूले आँखाले चाहिँ त्यस्तो अनुभव गर्न सक्नुहुन्न। हेर्नुहोस्, यो जोडिनै लागेको छ। Just a minute or like a 30 second. Now see, it's very near, it's very close. Now see, it's going to, so it's going to be joined now. सम्भवतः यो अहिले त्यहाँ गएर क्लिक भइसकेको छ अथवा यो जोडिसकेको अवस्था छ। सायद तपाईँले देख्न सक्नुहुन्छ अघि कस्तो थियो अवस्था, त्यहाँनिर ब्रिज थिएन, अहिले त्यहाँनिर ब्रिज भइसकेको छ र त्यही माथिबाट चाहिँ मान्छेहरू आवत जावत ओहोरदोहोर गर्ने गर्दछ। तपाईँले देख्नुभयो, यो चाहिँ ओरेगनमा रहेको कोलम्बिया रिभरमा एउटा वाइनरी फ्याक्ट्री प्रोसेसिङको लागि बनाइएको यो सम्पूर्ण यो बनावटहरू हो। यसो त्यहाँ तपाईँले देख्नुभयो, अहिले त्यहाँ जोडिएको अवस्था छ। अब त्यहाँ माथिबाट मान्छेहरू आवत जावत गर्ने गर्दछ। र तपाईँहरूलाई फेरि अन्तिममा एकचोटि म देखाउँ कि यहाँ धेरै तपाईँले देख्न सक्नुहुन्छ, यस्तो तरिकाको चाहिँ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त, यस्तो छ। र अन्तिममा मैले तपाईँलाई सिपले कसरी चाहिँ खाली कन्टेनरलाई एम्प्टी कन्टेनर तानेर लान्छ भन्ने पनि देखाएँ र त्यो मुभिङ ब्रिज अथवा त्यो सेकिङ ब्रिज कसरी चाहिँ उता जोडिन्छ भन्ने कुरा पनि मैले देखाएँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यदि यो भिडियो मन परेको अवस्थामा यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नका साथसाथै सब्सक्राइब पनि गर्न नभुल्नुहोला मेरो युट्युब च्यानललाई आरआरबीलाई। र यस्तो गर्नुभएमा तपाईँहरूले मेरो भिडियोलाई सधैँ हेर्न सक्नुहुनेछ र तपाईँहरूले बेल नोटिफिकेसन अथवा त्यो बेललाई पनि तपाईँहरूले थिच्नु भएमा मेरो भिडियोलाई तपाईँहरूले सबभन्दा पहिले देख्न सक्नुहुनेछ है त। Thank you guys, see you in other video. Thank you very much.
Okay, bye bye.
Guys, साथी हो, मैले अघि तपाईँहरूलाई त्यो सिपले अर्को कन्टेनर लियो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु भनेको थिएँ। यहाँ यसरी यसलाई पुस गरेर ठेलेर ल्याउँदैछ यो कन्टेनरलाई। यो चाहिँ एकदमै फुल कन्टेनर हो। यसमा चाहिँ एकदमै भोरी गहुँ जौ अथवा कुनै पनि कर्नहरू, बार्ली कर्नहरू छ जुनलाई चाहिँ प्रोसेसिङ गरेर रक्सी बनाइन्छ, रक्सी उत्पादन गरिन्छ। यसमा चाहिँ वाइन उत्पादन गरिन्छ यहाँबाट चाहिँ। अब त्यही भएर तपाईँ देख्न सक्नुहुनेछ यहाँनिर यो कन्टेनर नम्बर 168 चाहिँ अघिको सायद अघिकै सिपको टाउको हुनुपर्छ, त्यसले पुस गरेर ल्याइरहेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ 168 यसरी लिएर यसलाई ठ्याक्कै त्यसको पोजिसनमा, त्यसको लोकेसनमा राख्नेछ र त्यसलाई चाहिँ त्यहाँ भएको गाउँ जौलाई चाहिँ अब भनौँ न अब त्यसको अब कुनै पनि प्रक्रिया होला, त्यो प्रक्रिया अनुसार चाहिँ त्यहाँबाट चाहिँ त्यो गहुँलाई चाहिँ धोई पखाल गरेर अथवा के गर्छ त्यसलाई प्रोसेसिङ गरेर चाहिँ रक्सी निकाल्ने गर्दछ साथी हो। 168को कन्टेनर आएको तपाईँले देख्न सक्नुभयो है त साथी हो। त्यही भएर मैले यो भिडियो तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् र मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई है त। र मलाई ठुलो आशा छ तपाईँहरूले सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई आश लागेको छ। र तपाईँहरूकै कारणले गर्दाखेरि आज म यस्तो भिडियोहरू बनाउन म एकदमै उत्प्रेरित भएको छु। र I hope you guys can subscribe to my channel and help me a lot in the future है त। त्यसो भन्दै म तपाईँहरूलाई यो भिडियो देखाउँदैछु र मलाई यसरी भिडियो बनाएर धेरै खुसी लागेको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो 168, 168 नम्बरको कन्टेनर अहिले यो आफ्नो पोजिसनमा आएर बस्ने अवस्थामा छ। यसरी ल्याइन्छ र अहिलेको जसरी लगिन्छ है त साथी हो। हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल आरआरबी। Bye bye.